जाजरकोट भूकम्पका पीडितले अझै पनि सहज रूपमा राहत पाउन सकेका छैनन्। उनीहरू 5 दिन 4 रात खुल्ला आकाशमुनि बस्न बाध्य छन्। खानपानको पनि सहज व्यवस्था छैन। किन भइरहेको छ राहतमा ढिला सुस्ती अनि उच्च पदस्थको अवलोकन लर्को भने रोकिएको छैन। यसैबारे थप जानकारी दिन सहकर्मी रमेश धमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेशजी, गए राति भूकम्प पीडितले कसरी रात कटाए, अहिले त्यस क्षेत्रको स्थिति कस्तो छ?
विनय, हिजो साँझ जसरी 4:30 बजे पुनः भूकम्पको पराकम्पन आयो, त्यसले फेरि एकपटक त्रासको वातावरण सिर्जना गरेको थियो। घरमा जो केही सहज भएर अलिक पक्की घरमा बस्नका लागि फर्किएकाहरू पनि हिजो राति फेरि बाहिरै आएर सुतेको हामीले देख्न सक्थ्यौँ। र आज बिहान हामीले केही स्थानमा हेर्दा जहाँ बजार इलाका छ त्यहाँ पनि गतिलो टेन्टको व्यवस्था नभएका कारण सामान्य त्रिपाल मुनेर नै सबै मान्छेले आफ्नो रात कटाएको दृश्य हामीले देखेका थियौँ। र बिहान हामीले हेर्दा पनि बालबालिका र महिलाहरू जो लगातार 3 दिन 4 दिनदेखि खुला आकाशमै थिए सामान्य त्रिपालको भरमा, उनीहरूलाई त्यो चिसोले कठ्याङ्ग्रिएको र कतिपय बालबालिका बिरामी हुन सक्ने अवस्था सिर्जना भएको हामीले देख्न सक्थ्यौँ। र अहिले जुन ठाउँमा राहत र खास गरी उनीहरूको लागि सबैभन्दा जरुरी परेको सुत्नको लागि आवश्यक पर्ने बलियो स्थान र खानको लागि आवश्यक पर्ने खाद्यान्नको सहजीकरणका लागि जुन गतिमा काम गर्नुपर्ने थियो त्यो भने देखिएको छैन। किनभने जुन हिसाबको आवश्यकता छ यहाँ राहत र त्रिपाल तथा टेन्टहरूको त्यति सङ्ख्यामा यहाँ उपलब्धै भएको छैन। त्यो नभएपछि सम्बन्धित ठाउँमा पुर्याउनका लागि पनि यहाँ काम गरेका सरकारी संयन्त्रहरूलाई आवश्यक पर्ने त्रिपाल, खाद्यान्न तथा राहतको सामग्रीहरू उपलब्ध गराउनको लागि। त्यसैले यो जति पनि विकट ठाउँ एकातिर, त्यसमा पनि अधिकांश छिमेकको घरमा गएर बस्न सक्ने अवस्था पनि नभएको ठाउँमा निकै संवेदनशील रूपमा काम गर्नुपर्ने भए पनि त्यो गतिमा काम नभएको हामीले देख्न सक्छौँ। किनभने बालबालिका छ, महिलाहरू छन्, सुत्केरी महिलाहरू यहीँ राखिएको छ, जसलाई सामान्य त्रिपालभन्दा पनि अलिकति गतिलो टेन्टहरू जहाँ सहज हुने ठाउँसम्म पनि लगिदिएको भए पनि त्यसले केही सुरक्षात्मक वातावरण सिर्जना गर्न सक्थ्यो, तर त्यो अवस्था हामीले देखेनौँ। विनय।
हामीसँग हाम्रा सहकर्मी रुकुम पश्चिमबाट महेश केसी पनि प्रत्यक्ष सम्पर्कमा छन्। महेश, हिजो जसरी अब पराकम्पहरू गएको छ त्यहाँबाट त्यसबाट के कति क्षति भएर रातभरि भूकम्प पीडितहरू कसरी बसिरहेका थिए हामीलाई त्यो बताइदिनुहोस्।
अनिताजी, म यति बेला रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गामा छु र यहाँबाट भूकम्प पीडित भएको ठाउँसम्म जान 2 घन्टा लाग्छ। म हरेक दिन बिहान 7 बजेको लाइभ सकेर घटनास्थल जाने र पीडितहरूको अवस्था बुझेर साँझ फर्किने गरिरहेको छु, किनभने त्यहाँ बस्न त्यति सजिलो पनि छैन र त्यहाँ बास पाउन पनि अप्ठ्यारो भएको कारणले गर्दा म आउने जाने गरिरहेको छु। खास गरी हिजो पनि म सानीभेरी गाउँपालिका र आठ बिस्कोट नगरपालिकाका विभिन्न ठाउँहरूमा पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि के थियो भने सडकको पहुँच पुगेका र सजिला ठाउँहरूमा त राहत केही फाटाफुट्टा गए पनि अलिकति दूरदराजमा रहेका भूकम्प पीडितहरूको लागि भने राहत पुग्ने क्रम अहिले पनि सुरु भएको छैन। उनीहरू पनि राहतको प्रतीक्षामा छन् र बितेको रात पनि उनीहरूले खुला आकाश पनि बिताउनु परेको छ। उसो त जिल्लाका सरकारवालाहरूले, राजनीतिक दलहरूले, यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले, स्थानीय सरकारका प्रतिनिधिहरूले राहत पुर्याउन हर कोसिस र हर प्रयास गरिरहेको बताएका छन्। कसले कसले कहाँबाट कति सहयोग गरेको छ त्यसको लगत सङ्कलन गरेर राहत कहाँ के कति आवश्यक पर्छ भन्ने कुराको अनुमान र पूर्व तयारी गरेर राहत पुर्याउनका लागि हरेक कोसिस भइरहेको उहाँहरूको भनाइ छ। तर उहाँहरूको भनाइ र नतिजाले तालमेल भइरहेको छैन। अहिले पनि पीडित कहाँ पुरा राहत पुगिरहेको छैन। रुकुम पश्चिममा मात्रै जम्मा 16,577 घरमा पूर्ण क्षति पुगेको छ भने जम्मा 9,961वटा घरमा आंशिक क्षति पुगेको छ। यी कुनै पनि घरमा स्थानीयहरू बस्न सक्ने अवस्था छैन। एक प्रकारको डर सबैतिर थियो। त्यसका बीचबाट हिजो अपराह्न पुनः त्यसको पराकम्पन आएपछि मान्छेहरूमा डर थपिएको छ, मानसिक रूपमा भय थपिएको छ। फेरि पनि भूकम्प दोहोरिएर आउने रहेछ भन्ने कारणले गर्दा मान्छेहरूमा एकातिर आफन्तहरू गुमाएको पीडा, मान्छेहरूमा एकातिर घर बास गुमाएको पीडा सँगसँगै मान्छेहरूमा कसरी रात बिताउने, यो चिसो मौसममा कसरी आफ्नो गुजारा चलाउने र बाँचेकाहरूको प्राण कसरी धान्ने भन्ने चिन्तामा उहाँहरू हुनुहुन्छ।
रमेशजी, राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्रमा जाँदैछन्, त्यसबारे थप जानकारी के छ तपाईँसँग?
विनय, हिजो सुरक्षाकर्मीहरूले दिएको जानकारी अनुसार राष्ट्रपति रामचन्द्र पौडेल आज 9 बजे जाजरकोट आउने भन्ने सूचना त्यो खालको संयन्त्र बनाइएको थियो। तर केही बेर अगाडि बुझ्दाखेरि उनको उडान रोकिएर 11 बजेको लागि सरेको छ। त्यो अनुसार अहिले केही बेरपछि जिल्ला सुरक्षा समितिको बैठक बसेर उनी यो जाजरकोटमा आइसकेपछि कुनै ठाउँमा अवलोकनको लागि जाने हो कि होइन भन्ने विषयमा यकिन हुने जानकारी हामीले पाएका छौँ। यो जुन थाप्ले चौर छ त्यहाँ आएर राष्ट्रपतिको हेलिकप्टर अवतरण गर्नेछ र राष्ट्रपतिसँगै मुख्य सचिव र प्रधान सेनापति प्रभुराम शर्मा सहित सुरक्षा निकायका प्रमुखहरू पनि आउनेछन्। त्यसैले मैले देखिरहेको छु यो हाम्रो पृष्ठभूमिमा देखिएको छ सुरक्षाकर्मीको ठुलो उपस्थिति यहाँ तैनात गरिएको छ। राष्ट्रपति आउने भनेपछि जो सुरक्षाकर्मी यतिखेर आफ्नो जहाँ पीडितहरूको ठाउँमा राहत लिएर जानुपर्ने थियो उनीहरू अहिले राष्ट्रपतिको सवारीका लागि भनेर तयारी अवस्थामा रहनुपर्ने हामीले देखिरहेका छौँ। पृष्ठभूमिमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली प्रहरीका सबै जनशक्तिहरूलाई राष्ट्रपति आउने भएपछि उनको सुरक्षाका लागि तैनात गर्नुपर्ने अवस्था छ भने जिल्लामा रहेका अन्य सरकारी संयन्त्र पनि राष्ट्रपतिका लागि आवश्यक पर्ने व्यवस्थापनका लागि खटिनुपर्ने हामी देखिरहेका छौँ। हामीले यहाँ गुनासो सुनिरहेका छौँ कि साधन स्रोत र आवश्यक पर्ने जुन भूकम्प पीडितका लागि चाहिने साधन पठाउने भन्दा उच्च पदस्थ पदाधिकारीहरूको भ्रमणका कारण यहाँ भएर काम गर्नुपर्ने संयन्त्रलाई त्यतातिर लानुपर्ने बाध्यात्मक अवस्थाले गर्दाखेरि पनि यो ठाउँलाई असहज महसुस भएको छ। किनभने यति बेला राहतका सामान र त्रिपालदेखि लिएर जो पीडितहरूको लागि सुरक्षात्मक व्यवस्था गर्नुपर्ने स्रोत साधन आवश्यक परेको बेलामा उच्च पदस्थ पदाधिकारीहरूको भ्रमणले गर्दाखेरि जिल्लाका सबै संयन्त्र उनीहरूमा केन्द्रित गर्नुपर्दा यसको आलोचना पनि भएको छ यहाँ। किनभने राजनीतिक नेतृत्व भ्रमणमा आउने तर चाहिने स्रोत साधन नपठाउने भनेर आलोचना भइरहेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलको यो भ्रमणलाई पनि त्यति सहज रूपमा लिएको छैन। उनले उहीँ बसेर बरु चाहिने स्रोत साधन पठाउनको लागि दबाब दिन सक्थे, तर अहिले भूकम्प पीडितको अवलोकनको लागि उनी जुन ठाउँमा आउँदैछन् त्यो ठाउँमा केही पीडितहरू हुनुहुन्छ, तर योभन्दा गाउँ ग्रामीण भेगमा जहाँ सबै घर पूर्ण रूपमा ध्वस्त भएर मान्छेहरू घरबासविहीन भएर बाहिर खुल्ला आकाशमा बसेका छन् त्यो ठाउँमा हेर्न जाने अवस्था नभएकोले राष्ट्रपति तथा उच्च पदस्थ प्रतिनिधिहरू, नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू यहाँ आउने भन्दा त यहाँ चाहिने स्रोत साधन के हो त्यो चाहिँ पठाउनु पर्ने आवश्यकता थियो। तर तपाईँले देखिरहनु भएको छ, अब केही बेरपछि मेरो पृष्ठभूमिमा देखिएको ग्राउन्डमा राष्ट्रपतिको लागि आवश्यक पर्ने हेलिप्याड बनाइनेछ र उनीसहितको टोली आएर भ्रमण गर्ने भनिएको छ। तर त्यो अहिलेको लागि यहाँको आवश्यकता थिएन र उनले पठाउनु पर्ने स्रोत साधन यहाँ आउन सकेको छैन। सरकारी संयन्त्रले पठाउनु पर्ने साधन यहाँको जरुरी थियो र तर राष्ट्रपति आउने भनेपछि जिल्लाका सबै सरकारी संयन्त्र उनको लागि व्यवस्थापनको लागि खटिनुपर्ने बाध्यात्मक अवस्था छ। यहाँ राखिएको टेन्ट हटाइएको छ, जसलाई यो आसपासमा भएका नागरिकहरूलाई राति बास बस्नको लागि बनाइएको टेन्ट थियो। राष्ट्रपति आउने भनेपछि त्यो टेन्ट हटाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यसैले राजनीतिक नेतृत्वको भ्रमणभन्दा यहाँ स्रोत साधन र जनशक्तिको लागि चाहिने जो परिचालित भएका छन् उनीहरूको लागि चाहिने टेन्ट, खाद्यान्न, महिला बालबालिकालाई चाहिने जुन राहतका सामग्रीहरू छ त्यो जरुरी छ र राष्ट्रपति आउने भन्दा त्यता ध्यान दिनुपर्ने हो कि भन्ने विषयमा यहाँका आम नागरिक र जो पीडित छन् उनीहरूको पनि गुनासो छ। विनय।
हस्, दुवैजनालाई धन्यवाद। उनीहरू थिए सहकर्मी जाजरकोटबाट रमेश धमला र रुकुम पश्चिमबाट महेश केसी। भूकम्पबाट भएको क्षति राहत वितरण र भूकम्प प्रभावित क्षेत्रमा राष्ट्रपति पौडेलको अवलोकनबारे जानकारी गराउँदै